लाइसेन्स नभए पनि मोटरसाइकल चलाउन पाउने दाबी सामाजिक सञ्जालमा भाइरल भएको छ।
सर्वोच्च अदालतले दुई पाङ्ग्रे निजी सवारी साधन मोटरसाइकल, स्कुटर लाइसेन्स नभए पनि सावधानीपूर्वक चलाउनु ठूलो अपराध नहुने व्याख्या गरेको छ।
तर भिडियोलाई रुजु गर्दा सर्वोच्च अदालतले गरेको पुरानो फैसलालाई तोडमोड गरी फैलाइएको देखियो। हरि राई नामक फेसबुक पेजमा पोस्ट गरिएको भिडियोमा सवारी साधनसहितका मानिसहरू र ट्राफिक प्रहरीलाई देख्न सकिन्छ। साथै भिडियोको थम्बनेलमा लेखिएको छ, मोटरसाइकल चलाउन अब लाइसेन्स नभए पनि चलाउन पाउने, बिना लाइसेन्स सावधानीपूर्वक चलाउन पाउने। भिडियोलाई छोटो समयमै 10 लाखभन्दा बढी फेसबुक प्रयोगकर्ताले हेरिसकेका छन्। त्यस्तै यो भिडियोमा झन्डै 90,000 लाइक आएको छ। यस्तै यो सामग्री 5,000 भन्दा बढी पटक सेयर भइसकेको छ। सामाजिक सञ्जालमा भाइरल भएको यो सामग्री आगामी दिनमा झनै फैलिने देखिन्छ। के अब नेपालमा लाइसेन्स नभए पनि मोटरसाइकल चलाउन पाइन्छ त? दाबीको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। भाइरल भएको भिडियोमा रेड न्युज टिभी लेखिएको लोगो देख्न सकिन्छ। साथै भिडियोमा एकजना ट्राफिक प्रहरीले यात्रुहरूलाई निर्देशन गरिरहेका छन्। यही दृश्यको आधारमा हामीले रेड न्युज टिभी वाक्यांशहरूलाई सर्च गर्यौँ। जाँचको नतिजा स्वरूप रेड अनलाइन टिभीमा पोस्ट गरिएको एउटा भिडियो फेला पर्यो।
हामी गएर पल्ट्यौँ भने हाम्रो अझ पछाडि बस्नेको हाम्रो बाध्यकारी नियम छैन, हेलमेट छैन। ल हेर्नुहोस्, हामी गएर पल्ट्यौँ ठोक्यौँ भने हाम्रो के ठोकिन्छ? यहाँ हेलमेटको फुल फर्म पनि यहाँ दिइरहेछ है।
20 जनवरी 2025 मा पोस्ट गरिएको भिडियोमा दुई पाङ्ग्रे चालकसँग 2 मिनट कुराकानी लेखिएको छ। यही भिडियोको एउटा अंशलाई दाबीसहितको सामग्रीमा जोडिएको पाइयो। अर्कोतर्फ हामीले लाइसेन्स नभए पनि मोटरसाइकल चलाउन पाइने दाबीको जाँच सुरु गर्यौँ। जाँचका क्रममा केही पुराना समाचारहरू फेला परे। नेपाल समय .com, दृष्टि न्युज .com लगायत सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार 2080मा सर्वोच्च अदालतले लाइसेन्स नभएको अवस्थामा सवारी साधन चलाएर दुर्घटना भएको मुद्दामा फैसला गरेको थियो। तर मुद्दा लाइसेन्स नभए पनि मोटरसाइकल चलाउन पाउने दाबीसँग सम्बन्धित छैन। अर्कोतर्फ लाइसेन्स बिनै मोटरसाइकल चलाउने अनुमति कुनै पनि अदालत वा कानुनले दिएको होइन। लाइसेन्स नभएको व्यक्तिले मोटरसाइकल चलाएको र मोटरसाइकल दुर्घटनामा परी पीडितको ज्यान गएको अवस्थामा कस्तो सजाय दिने भन्ने फैसला सर्वोच्च अदालतले गरेको हो। अर्कोतर्फ मोटरसाइकल लगायतका सवारी साधन चलाउनका लागि अनिवार्य रूपमा चालक अनुमति पत्र अर्थात् लाइसेन्स लिनै पर्छ। यदि लाइसेन्स बिनै मोटरसाइकल चलाए कानुनी रूपमा जरिवानाको सजाय तोकिएको छ।